सम्पूर्णमा नमस्कार, स्वागत छ हाम्रो यस खुल्लेख अफिसियल युट्युब च्यानलमा। आज पनि सधैँ जसो हामी उपस्थित भइसकेका छौँ एउटा नयाँ भिडियो ल्याएर। हामीले हजुरहरूलाई सधैँ अवगत गराउँदैछौँ। हामीले यस च्यानल मार्फत हजुरहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाहरू सम्बन्धी निशुल्क नोटहरू पनि उपलब्ध गराउनेछौँ, जसको लागि हजुरहरूले हाम्रो यस खुल्लेख अफिसियल युट्युब च्यानललाई जोइन गर्नुपर्ने हुन्छ। र आजको हाम्रो टपिक रहेको छ जनसंख्या, वातावरण र ग्रामीण विकासबीच अन्तरसम्बन्ध। अब ढिला नगरिकन हामी भिडियोलाई अगाडि बढाउँ। हामीसँग जोडिनुहोला। हाम्रो यस च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोला। अब यसको परिचयबाट सुरु गरौँ। कुनै पनि देशको विकासको लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको जनसंख्या हो र त्यसलाई प्रभाव पार्ने तत्त्वहरूको रूपमा जनसंख्याको आकार, प्रकार, बनावट, वितरण, वृद्धिलाई लिन सकिन्छ, जसले चाहिँ जनसंख्या वृद्धिलाई चाहिँ प्रभाव पार्ने तत्त्वहरू भन्दाखेरिमा चाहिँ त्यसको जनसङ्ख्याको आकारले पनि प्रभाव पार्छ, त्यसको प्रकारहरूले पनि प्रभाव पार्ने भयो, त्यसको बनावट, वितरण, वृद्धिलाई लिन सकिन्छ। र जनसङ्ख्या, वातावरण र ग्रामीण विकास बीचको अन्तरलाई जटिल र एक अर्कामा निर्भर छ। यो चाहिँ एक प्रकारको जटिल र एक अर्काको निर्भर रहेका छन् एक अर्कामा, जसले एक बिना चाहिँ अर्को अधुरो रहेको छ। जनसङ्ख्या वातावरण बिना अधुरो छ, वातावरण ग्रामीण विकास यहाँ चाहिँ विकार भएर रहेछ, ग्रामीण विकास बीचको अन्तरसम्बन्धलाई जटिल रूपमा चाहिँ लिने गरिन्छ। यी तीनवटै तत्त्वको एक अर्कालाई चाहिँ प्रभाव पार्दछन्, जुन चाहिँ एक बिना अर्को अधुरो रहेको छ। कुनै एकको परिवर्तनले अर्कोलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारिराखेको हुन्छ। त्यसलाई चाहिँ हामीले निम्न अनुसार चाहिँ हामीले वर्णन गरेको छौँ। त्यसलाई चाहिँ अलग अलग बुँदाहरूमा गरेर हामीले चाहिँ व्याख्या गरेका छौँ। अब यसमा छ जनसङ्ख्या र ग्रामीण विकास बीच हामी यसलाई चाहिँ एउटा सकारात्मक प्रभाव र नकारात्मक प्रभावबारे चाहिँ हामी दुई भागमा बाँडेर हामीले यसलाई चाहिँ जनसङ्ख्या र ग्रामीण विकासको अन्तरलाई हामीले राखेका छौँ यहाँ। यसमा छ सकारात्मक प्रभाव। सकारात्मक प्रभावमा चाहिँ बढी जनसङ्ख्याले उच्च श्रम शक्ति प्रदान गर्दछ, जसले गर्दा ग्रामीण क्षेत्रको उत्पादन र आर्थिक गतिविधिमा वृद्धि ल्याउन सक्छ। यदि जनसङ्ख्या वृद्धि हुन्छ भने त्यसले चाहिँ धेरै नयाँ नयाँ श्रम शक्तिहरू चाहिँ उत्पादन गर्ने भयो, जसले गर्दाखेरि चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ बढी सहभागिता हुने भयो, त्यसले चाहिँ आर्थिक गतिविधिमा वृद्धि हुन्छ। अर्को रहेको छ जनसङ्ख्या वृद्धिले स्थानीय बजारको विस्तार गर्न सक्छ। अब धेरै ठुलो सङ्ख्यामा जनसङ्ख्या छ, त्यहाँ बजार छैन भने त्यसले चाहिँ बजार विस्तार हुन्छ, जसले गर्दाखेरि चाहिँ विभिन्न किसिमका व्यावसायिक अवसरहरू सिर्जना गर्दछ। व्यावसायिक अवसरहरू जसले चाहिँ विभिन्न व्यवसायहरू गर्न सहयोग गर्दछ। अर्को रहेको छ युवा जनसङ्ख्यामा नयाँ विचार, प्रविधि र सिप ल्याउनमा मद्दत गर्छ। यसले गर्दा आधुनिक स्तरको ग्रामीण भेगमा विकासमा योगदान पुग्छ। अब युवाहरू नयाँ नयाँ जनसङ्ख्याहरू वृद्धि छ, त्यहाँ चाहिँ फरक फरक मान्छेमा फरक फरक किसिमको चाहिँ क्षमता हुने भयो, दक्षता हुने भयो, अनि तिनीहरू नयाँ नयाँ विचारहरू उत्पन्न हुने भयो तिनीहरूमा, जसले गर्दा चाहिँ आधुनिक स्तरको ग्रामीण समाज निर्माण हुन्छ। अर्को त्यसैको नकारात्मक प्रभाव भन्नाले चाहिँ तीव्र जनसङ्ख्या वृद्धिले स्रोतको अत्याधिक प्रयोग तनाव ल्याउन सक्छ, जसले गर्दा सबै ग्रामीण सङ्ख्यामा चाहिँ जनसङ्ख्यामा समुचित स्रोत परिचालन गर्न गाह्रो हुन्छ। जनसङ्ख्या वृद्धि भयो भने सीमित मान्छेहरूलाई मात्रै त्यहाँ हामीले सेवा सुविधा दिन सक्यौँ नि त। अर्को छ जनसङ्ख्या वृद्धि भएमा रोजगारी, शिक्षा र स्वास्थ्य सेवामा दबाब बढ्न सक्छ, जसले गर्दा समग्र जीवन स्तरमा कमीलाई मानिसलाई दैनिकी जीवन निर्वाहमा गाह्रो हुन्छ।
जनसंख्या वृद्धि भयो भने चाहिँ हाम्रो शिक्षा, स्वास्थ्य, खानेपानी सबैमा प्रभाव पर्दछ। सबैमा चाहिँ कम सेवा प्राप्त गर्ने भए मानिसहरूले, जसले गर्दा चाहिँ नकारात्मक प्रभाव पर्ने भयो। अर्को छ सीमित स्रोत साधन र पूर्वाधारले गर्दा जनसंख्या वृद्धिबाट भएको समस्यालाई समाधान गर्न कठिनाइ पर्दछ। अब हामीहरूसँग चाहिँ सीमित स्रोत साधन र पूर्वाधारहरू हुन्छन्। जस्तै हामीले चाहिँ जनसंख्या एक्कासी वृद्धि भयो भने त्यसले चाहिँ त्यो समस्याहरूलाई चाहिँ त्यो पूर्वाधारहरूले चाहिँ ती सम्पूर्ण मान्छेलाई चाहिँ समेट्न सक्दैन, त्यसले चाहिँ त्यही चाहिँ प्रभाव पर्ने भयो। अर्को छ वातावरण र ग्रामीण विकास बिच सकारात्मक प्रभाव। यसमा चाहिँ के छ भन्दाखेरिमा चाहिँ प्राकृतिक स्रोतको समुचित वातावरणीय व्यवस्थापनले दीर्घकालीन ग्रामीण विकासमा योगदान पुर्याउँदछ। जस्तै वन व्यवस्थापन, जल व्यवस्थापन, जल संरक्षण र यस्तै प्रकारका प्राकृतिक सम्पदाहरू संरक्षणले कृषिमा योगदान हुन्छ, जसले गर्दा ग्रामीण जनतालाई भरपुर मात्रामा अन्न उत्पादन गर्न सक्छन्। यदि हामीले चाहिँ वातावरणको संरक्षण गर्ने हो भने, व्यवस्थापन गर्ने हो भने त्यसले गर्दा चाहिँ हामीले चाहिँ जुन हाम्रो देश नेपाल जुन कृषि प्रधान देश छ, हामी चाहिँ प्राय मानिसहरू चाहिँ कृषिमा संलग्न छौँ, जसले गर्दाखेरि चाहिँ विभिन्न किसिमका प्राकृतिक सम्पदाहरू संरक्षित हुन्छन् र त्यो संरक्षणले गर्दा कृषिमा चाहिँ सकारात्मक प्रभाव पर्दछ, योगदान पुग्दछ। जस्तै पानी चाहिँ नभई नहुने भयो कृषिमा, जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ जुन उत्पादन हुन्छ त्यसलाई चाहिँ वृद्धि गर्न सकिने हो। अर्को चाहिँ वातावरण प्रदूषण नियन्त्रणले जनस्वास्थ्यमा सुधार गर्दछ, जसले गर्दा श्रम शक्ति र उत्पादकत्वमा सकारात्मक प्रभाव पर्दछ। यदि हाम्रो वातावरण प्रदूषण छ, जथाभावी फोहोरै फोहोर छ भने त्यो अवस्थामा चाहिँ मानिसहरू बिरामी हुने भए, त्यसले चाहिँ मानिसलाई चाहिँ शारीरिक रूपमा चाहिँ अस्वस्थ, मानसिक रूपमा अस्वस्थ बनाउने गर्दछ। यदि प्रदूषण छैन, प्रदूषण नियन्त्रण छ भने त्यसले चाहिँ हाम्रो स्वास्थ्यमा सुधार ल्याउनुका साथै जुन हामीसँग काम गर्ने क्षमता हुन्छ त्यो चाहिँ हाम्रो वृद्धि हुँदै जान्छ, शक्ति चाहिँ वृद्धि हुँदै जान्छ। अब छ नकारात्मक प्रभाव। वातावरण, त्यही मैले अघि भने, वातावरण प्रदूषणले विभिन्न समस्याहरू निम्त्याउँछ, जसले गर्दा श्रम शक्ति र जीवन स्तरमा विभिन्न प्रकारका समस्याहरू उत्पादन गर्छन्। अहिले मैले भर्खरै भने त्यसको। अर्को छ जलवायु परिवर्तनले कृषि, जलस्रोत र ऊर्जा आपूर्तिमा असर गर्दछ। यदि हाम्रो जलवायु चाहिँ परिवर्तनले जुन चाहिँ हाम्रो वातावरण परिवर्तन हुन्छ, हामी प्रदूषण गर्छौँ, त्यसले चाहिँ जलवायु परिवर्तन हुन्छ, जसले चाहिँ समयमा पानी नपर्ने, घाम नलाग्ने, त्यो चाहिँ हामीले परिवर्तनहरू भइरहन्छ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ आवश्यक रूपमा चाहिँ ऊर्जाहरू आपूर्ति गर्न सक्दैनौँ। अब आजको हाम्रो टपिक यति नै छ। हामीसँग फेरि जोडिँदै गर्नुहोला। हाम्रो यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोला। अझै पनि हामीहरूलाई यस्तै यस्तै विषय सान्दर्भिक भिडियोहरू ल्याउँदै गर्नेछौँ। हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूमा चाहिँ सेयर पनि गरिदिनु होला। धन्यवाद।